नमस्ते, म डाक्टर सीताराम नेउपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। आज म तपाईहरुलाई हाम्रो सानो बच्चाहरूलाई जन्मजात मुटुको समस्या छ कि भनेर आफैले केही लक्षणको आधारमा पत्ता लगाउन सक्ने केही जानकारी, लक्षणहरू भन्छु तपाईहरुलाई। तपाईहरुले पनि आफ्नो बालबच्चाहरूलाई अथवा सानो बच्चाहरूलाई यस्ता लक्षणहरू छ भनेदेखि चाहिँ तपाईहरुलाई पत्ता लगाउनको लागि अथवा केही हो कि भनेर शङ्का गर्नको लागि आधार हुन सक्छ। जस्तो कि बच्चालाई सास फेर्न कठिनाई हुने, बारम्बार बच्चालाई सास फेर्न कठिनाई भइराखेको छ अथवा न्युमोनिया पनि बारम्बार भइराखेको छ, दोहोरिराख्ने खालको न्युमोनिया छ भनेदेखि चाहिँ हामी मुटुमा केही समस्या छ कि भनेर शङ्का गर्न सक्छौँ अथवा सानो बच्चालाई चाहिँ जन्मजात समस्या हो कि भनेर चाहिँ शङ्का गर्न सक्छौँ। त्यस्तै गरेर बच्चा छिटो थाक्ने हुन्छ र छिटो थाक्ने भन्नाले सानो बच्चाहरू चाहिँ दुध चुस्न चाहिँ अलि कठिनाई मान्ने अथवा दुध चुस्ने बेलामै थाक्ने र छिटै नै थाकेको महसुस गर्ने, छोड्ने, फेरि चुस्न खोज्ने, फेरि छोड्ने हुन्छ र दुध चुसेको बेलामा एकदमै धेरै पसिना आउने पनि हुन सक्छ। र ठुलो बच्चाहरू चाहिँ अन्य बच्चाहरूको तुलनामा चाहिँ छिटो थाक्ने हुन्छ। खेल्दा खेल्दै अरू बच्चाहरू चाहिँ नर्मल्ली खेलिराखेको छ र त्यो आफ्नो बच्चा चाहिँ अलि छिटो थाकेको महसुस हुन्छ। हिँड्ने बेलामा पनि अलि छिटो के अरे अलि ढिलो हिँडिराखेको छ, उकालो चढ्दाखेरि गाह्रो मान्छ, सास फेर्न कठिनाई हुन्छ भनेदेखि त्यस्तो अवस्थामा पनि मुटुको समस्या छ कि भनेर सोच्नुपर्ने हुनसक्छ। त्यस्तै गरेर बच्चाको छालामा अथवा ओठहरूमा त्यस्तो निलोपना तपाईहरुले देख्नुभयो भनेदेखि चाहिँ त्यो पनि एउटा मुटुको लक्षण, मुटुको बिमार अथवा जन्मजात समस्याको लक्षण हुन सक्छ। र यदि तपाईको बच्चामा तपाईले पर्याप्त मात्रामा पौष्टिक तत्त्वहरू भएको खानेकुराहरू खुवाउँदा खुवाउँदै पनि तौल बढ्न सकेको छैन भनेदेखि त्यस्तो अवस्थामा पनि मुटुमा समस्या भएर हो कि भनेर हामीले सोच्नुपर्ने हुन्छ है त।